फेरि हिँड्दै हिँड्दै हेर्न आउनुपर्छ क्या त।
के हो, झारिदिउँ म, रोकिदिउँ?
नो।
के त नि? जाने मान्छेले त रोकिदिनु पऱ्यो नि त होइन? भर्खर त्यत्रो जाम कटेर आएछ, उसलाई जाम हेर्न जानु पर्यो अरे।
नेपाली हो नि त।
नेपाली त डोजर हेर्न जाने हो नि, कहाँ जाम हेर्न जाने हो त?
त्यहाँ।
हेलो गाइजहरू, यहाँहरू सम्पूर्णले फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। अहिले चाहिँ 6:30 हुन थाल्यो। अनि हिजो अस्ति चाहिँ घाम उदाउँथ्यो कि, उज्यालो हुन्थ्यो, घाम लाग्थ्यो, चराहरू बिहान बिहानै। तर आजकल चाहिँ अब खोइ डेलाइट सेभिङ सकिन थाल्यो है, के गरे थाहा छैन होइन। अँध्यारै छ क्या अहिले चाहिँ। म पहिला निस्मालाई काममा पुर्याउन जाँदा चाहिँ पुरै घाम लागेर चस्मा लाएर जानु पर्थ्यो होइन। आजकल त लाइट बालेर जानुपर्छ क्या। ए, बादल पनि छ, पानी पर्ला जस्तो छ। यसमा पनि है। कस्तो लाग्दैछ त काममा जाँदा?
कस्तो न कस्तो।
रमाइलो लाग्दैछ है?
रमाइलो लाग्छ काममा जान।
छैन? ल गाइजहरू, म निस्मालाई पुर्याउन गएँ त। ल गाइजहरू, बल्ल घाम देखियो है। फेरि घाम डाइरेक्ट आँखामा पर्छ क्या यसरी। के गर्नु? देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। यो पुरै मेरो राइट साइडबाट चाहिँ त्यो घाम भर्खर उदाएको छ नि त, त्यो रातो घाम आइरहेछ क्या नि, गाडीहरूले छेक्दै नछेक्दै गरिरहेछन् के, अनि त्यही भएर मेरो फेसमा पर्दै नपर्दै गरिरहेछ। गाइजहरू, ट्रेन गइरहेछ त्यहाँबाट, पुरै त्यो मुभीतिर हुन्छ नि त्यस्तै फिल भयो क्या मलाई, त्यस्तै लाइटिङ छ क्या, भर्खर घाम उदाएको होइन। अनि त्यस पछाडि खासै लाइट, खासै घाम पनि परेको छैन, अनि ट्रेन पनि स्लो मोसनमा हिँडिरहेछ है। गाइजहरू, यहाँ अगाडि चाहिँ कति धेरै ट्राफिक छ होइन। अनि म चाहिँ लेफ्ट लाग्ने भएर चाहिँ खासै मलाई चाहिँ ट्राफिकले असर पर्दैन होइन। तर यो जुन म यता यो लेन छोडेँ नि, यो राइटपट्टि चाहिँ पुरै ट्राफिक छ कि, यो चाहिँ सिटी जाने हो। अनि यतिखेर सिटी जानको लागि अघि मैले देखाइहालेँ भिडियो। गाइजहरू, म चाहिँ मेरो ब्रेकफास्ट बनाउन गइरहेको छु होइन। अनि आज चाहिँ म कर्नफ्लेक्स खाँदैछु। This is my first time I am trying cornflakes. धेरै त कर्नफ्लेक्स अहिलेसम्म खाएको छैन कि मैले, अनि फर्स्टचोटि ट्राई गर्दैछु के हुन्छ कस्तो हुन्छ। हामीले हिजो सपिङ गर्न जाँदा चाहिँ यो लिएर आएको थियौँ कि, अनि let's try. मैले ओट्सहरू चाहिँ धेरै खान्थेँ, कर्नफ्लेक्स चाहिँ खाएको थिइनँ, त्यही भएर खान मन लाग्यो अनि ल्याएको। आज चाहिँ धेरै खाँदिनँ म, ट्राई गर्नको लागि थोरै खान्छु, फेरि मिठो लागेन भने फाल्नुपर्छ नि त। फेरि सुरु सुरुमा सबै कुरा मिठो लाग्दैन, राम्रो हुँदैन नि त होइन, बिस्तारै खाँदै गएपछि बानी पर्ने हो। त्यसै खाँदा पनि दामी हुँदो रहेछ, झन् दुधमा खाएपछि त। त्यसमा तातो दुध तताएर यसमा हाल्दा पनि हुन्छ हुन चाहिँ, तर मैले चाहिँ अब अलरेडी फ्रिजमा भएको भएर चाहिँ माइक्रोवेभ गर्न थालेँ। 2 मिनट वा 1 मिनट माइक्रोवेभ गर्छु है त। गाइजहरूले एउटा कुरा स्क्रिनमा देखिरहनु भएको होला होइन, यहाँ डेली भ्लग टुडे 7 AM भनेर होइन। अनि यो चाहिँ मेरो डेली भ्लग रिमाइन्डर हो क्या। अनि जस्तै एभ्री डे चाहिँ यसले बिहान 7 बजी चाहिँ भ्लग बनाउनु छ भनेर रिमाइन्ड गर्छ क्या मलाई। यो मैले किन भने होइन, मैले आजकल आजभोलिको भिडियोमा चाहिँ म भ्लग अब छोड्छु होला, सायद कन्टिन्यू गर्दिनँ होला भनेर भनिरहेको छु नि त होइन। तैपनि अनि रिमाइन्डर छ कि मेरो लागि भ्लग बना भनेर भन्ने। तैपनि अब म चाहिँ एक दुई दिन चाहिँ बिरामी भएको कारण अब कन्टेन्ट थिएन, अनि त्यही भएर मैले भ्लग बनाउने कि नबनाउने भन्ने कुरा कन्फ्युजमा थियो क्या होइन। इभन मैले निस्मालासम्म बु अब चाहिँ सायद म भ्लग बनाउँदिनँ होला, कन्टिन्यू गर्दिनँ होला, केही टाइम चाहिँ ग्याप लिनुपर्छ होला भनेर भनेको थिएँ कि। अब मेरो कर्नफ्लेक्स चाहिँ रेडी भइसक्यो, निकाल्छु यता। ओ कर्नफ्लेक्स तात्यो त, तात्यो होला है, यस्तो भएछ।
कुरुम कुरुम चाहिँ रहेछ, तर स्टिल कस्तो खल्लो हुने के। यसमा चाहिँ अब ब्लुबेरिजहरू, स्ट्रबेरी हालेर खाने हो। अहिले स्ट्रबेरी चाहिँ छैन। यसमा के हालेर खान सकिन्छ त? अङ्गुर त खै के हाल्नु? ठिक छ, अहिले यति नै खान्छ, पछि के थप्नु पऱ्यो भने थपौँला।
ल गाइजहरू, अब म चाहिँ यहाँ टोस्ट बनाउन गइरहेको छु। अनि मैले चाहिँ ब्रेकफास्ट खाइसकेको थिएँ अनि मेरो लन्च रेडी गर्नुपर्ने थियो। छन त खाना पर्ने थियो, तर खाना कति धेरै खाने भनेर चाहिँ खाना एकचोटि मात्रै खाउँ भनेर अरू कुरा खान थालेको। अनि अहिले चाहिँ टोस्ट बनाउँछु, अनि त्यसमा जाम एभोकाडो हालेर चाहिँ बनाउँछु भनेर मैले सुरु गरेँ। अनि तिनवटा टोस्ट लिएँ। चारवटा चाहिँ नर्मल्ली खान्थेँ म, तर मैले अलरेडी त्यो कर्नफ्लेक्स खाइसकेको भएर चाहिँ खासै खान मन लागेन मलाई। खान मन लागेन भन्दा पनि खाइँदैन जस्तो लाग्यो। अनि त्यही भएर तिनवटा मात्रै लिएँ, एभोकाडो हालेँ, जाम हालेँ। अनि त्यसपछि फेरि कफी खाने कि नखाने भनेर सोचिरहेको थिएँ म। अनि अब फेरि दिउँसोभरि केही नगरी घरमा बस्नु छ, निन्दा लाग्छ, बरु फेरि दिउँसो सुत्यो भने राति निन्दा लाग्दैन। अनि त्योभन्दा बरु सुत्दिनँ, कफी खान्छु भनेर फेरि कफी बनाएँ अनि खाएँ। अनि मैले यो ब्रेडमा चाहिँ होइन, यो स्प्रेडवाला बटर लगाएको थिएँ कि, यो चाहिँ ब्रेडमा लगाएर खान मजा आउँछ होइन। अनि हामीले अस्ति अल्डी जाँदा लिएर आएको थियौँ। जे पनि नयाँ नयाँ कुरा सिकिरहेको छु म बिस्तारै। र साथीहरू, अब म चाहिँ सबै रेडी भइसकेपछि एकैचोटि भिडियो बनाउँछु है। यो त लगाएको मात्रै के देखाउने हो र, अलिकति मलाई टाइम चाहिँ लागेको थियो लाग्न चाहिँ। अनि एउटा चाहिँ मैले के मिस्टेक गरेको छु भने मैले त्यो स्प्रेडवाला बटर चाहिँ अलिक धेरै लगाएको छु के। अनि त्यही भएर त्यो टोस्ट गर्दा पनि टोस्टरमा अलिकति लागेको थियो लाग्न चाहिँ, तर ठिकै छ, केही छैन। अनि यहाँ मैले चाहिँ कसरी टोस्ट गरेँ भनेर भिडियो पनि देखाएको थिएँ क्या, एउटा देखाउन चाहिँ थोरै सानो क्लिप छ। अनि सबै रेडी भइसकेपछि चाहिँ मैले खान बसेँ।
ठुली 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 हुने है।
अनि प्राय बिहान बेलुका चाहिँ ड्याडी मम्मीसँग बोलिरहेको हुन्छु कि, हाम्रो टाइम मिल्दैन नि त उता अमेरिका र यताको। मसँग चाहिँ चम्चा थिएन क्या, अनि मैले चाहिँ त्यही नाइफ ल्याएर एभोकाडो र जाम हालेको थिएँ। अनि त्यसले नै फेरि कफी चलाइदिएँ, अनि त्यसले नै खाइदिएँ मैले। कहिलेकाहीँ काम चलाउ गर्नुपर्छ क्या। अनि त्यही बिहान बेलुका मात्रै टाइम मिल्ने हो। अनि कोही कोही बेला चाहिँ फेरि अलिक बिजी भएर बोल्न पाइँदैन होइन। अनि आज चाहिँ ड्याडी मम्मीसँग भान्जीसँग बोल्दै अनि भान्जीसँग जिस्किँदै ब्रेड कफी खाएँ मैले।
गाइजहरू, म चाहिँ अब निस्मलिन जान थालेको। अनि बाहिर घाम लागिरहेको छ क्या, अनि सनस्क्रिन लगाएको थिएन। अनि फेरि यहाँ त सनस्क्रिन नलाइ हिँड्यो भने त क्यान्सर हुन्छ भन्छन् नि त। अनि त्यही भएर म चाहिँ अब सनस्क्रिन लगाएर निस्मालाई लिन जान थालेको। पुरै म त नेपालबाट आयो भन्दा यता यति धेरै कालो भएको छु कि होइन। नेपाल हुँदा कति सेतो थिएँ क्या, नेपाल हुँदा बरु काठमाडौँमा बस्दा कति धेरै धुलोहरू अनि के के त्यो फोहोरहरू भइरहेको हुन्थ्यो। पुरै त्यो कपडा नै एक दिन लगाएपछि बिहान कतै लगाएर गयो भने बेलुका आउँदा फोहोर हुन्थ्यो है। त्यस्तो हुँदा पनि कालो नभएको मान्छे यता आएपछि सफा छ सबै कुरा, तैपनि म चाहिँ पुरै कालो भइरहेको छु, के भयो थाहा छैन। अनि सायद मलाई लाग्छ यो म कालो भएको चाहिँ उता पर्थमा हुँदाखेरि अमिस म यति धेरै त्यो समुद्रमा पौडी खेल्न जान्थ्यौँ कि होइन, ए त्यो कुरै नगरौँ, अति नै पौडी खेल्न जान्थ्यौँ कि हामी। अनि सायद त्यसले गर्दा पनि हो कि पुरै कालो भएर आजकल त दारी पनि काट्न मन लाग्दैन। अब दारी सारी काटिएन भने त खासै घाम लागे पनि असर गर्दैन नि त, दारीले छेक्छ कि भनेर होला, खासै दारी पनि काट्न मन लाग्दैन आजकल चाहिँ। अनि म चाहिँ सनस्क्रिन लाउँदा चाहिँ यो पुरै हातभरि घाँटीभरि जहाँसुकै लाउँछु।
गाइजहरू होइन, आज भोलि चाहिँ मेरो भ्लग के छ भने मैले आज दिउँसभरि जे जे भ्लगहरू बनाउँछु नि होइन, त्यो चाहिँ एडिट गरेर एकैचोटि भरे हाल्नुपर्छ क्या। किनकि म अस्ति नै एक दुई दिन बिरामी भएको थिएँ, अनि त्यो बिरामी हुँदा चाहिँ भ्लगहरू बनाउन पाएको थिइनँ क्या मैले। अनि त्यही भएर जे जे भ्लग अहिले बनायो त्यही नै एडिट गरेर भरे हाल्नुपर्छ।
काला पानीमा
मर्न जाउन दाजै काला पानीमा, मान्छे मर्न जाउन दाजै काला पानीमा। फ्रिवेमा यस्तो ट्राफिक छ कि होइन, म चाहिँ अब भित्री बाटोबाट हुँदै फ्रिवे छिर्न पर्छ। यस्तो ट्राफिक छ कि कसरी जाने हो के गर्ने हो थाहा छैन, मर्ज हुनपर्छ। अब यहीँ चेप्छु म, साइड हेर्ने चेप्ने हो, के गर्नु अरू अप्सनै हुँदैन। गाह्रो छ गाइज ड्राइभ गर्न पनि भने। गाइजहरू म चाहिँ अझ घाम लाग्छ,
त्यसपछि घामको किरणले चाहिँ रेहरूले चाहिँ इन्फेक्ट के अरे छालालाई स्किनलाई चाहिँ क्यान्सर गर्छ भनेर है म पुरै आनन्दले तयारीका साथ सनस्क्रिन हातमा घाँटीमा जहाँसुकै दलेर आएको। अहिले यहाँ आएपछि घाम रहेन रहेछ। कुनै बेला यस्तो हुन्छ अनि कुनै बेला चाहिँ सनस्क्रिन केही पनि लाउँदैन है, आज त घाम लाग्दैन भन्यो, बाहिर मात्रै आउनुपर्छ, टलक्क घाम टल्किएर यस्तै हुन्छ। यता रेकर्ड छ यता। म 10 मिनट भइसक्यो मैले तिमीलाई कुरेको, किन ढिला? यो अझ नि आइसक्रिम।
खानेकुरा
यो मान्छे यस्तो छ, जब जब खानेकुरा हुन्छ नि होइन, तब चाहिँ ऊ जति टाइम बसे पनि भित्र केही छैन। आम्मा
होइन के अब त्यहाँ खाएर जा खाएर जा भन्छ अनि
गुलियो थियो होला होइन। अनि जोबन साँच्चीको कहिलेलाई।
त्यसमा not
oh my God, मैले रातो लुगा लाएन भनेर रातो टाँस्थेँ होइन त, टाँसै छाडेँ होइन त रातो। म्यानेजरले बोलाएर रातो किन लगाइस् त भन्न नि। निस्पाले मलाई हार्ट the heart कस्तो मजाले टाँसिँदो रहेछ यार। अब म सिलाउँछु घरमा गएर। के को हो र यो कागज सिलाएर राखिरहेको छु कि यो गम त स्टिकी हो यो त, तिमीले दिएको टाल्ने नि।
सिलाउँछु रे। किन सिलाउनु पर्यो त त्यो फाल्ने कुरा?
किन फेरि जसले दियोस् न, तिमीले मलाई देऊ सकियो नि।
मलाई पनि अरूले दिएको।
जसको माया मेरो छातीमा टाँसिन्छ त नि उनीहरू। Let it. निस्पाको मुटु धक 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 धड्किरहेछ। तिम्रो मुटु गाडीमा टाँस्छु ल म, अहिले तिमीले दिएको लभ सायद अरूले दिएर भए पनि फर्स्टचोटि पावला गाइजहरू, म चाहिँ मेरो गाडीमा टाँसेको छु होइन।
हर्न बज्यो।
हन्पे गरेर बज्छ। ए किन रातो भने त रातो त होइन, रातो पनि कालो रातो कालो रहेछ। अनि
टाढो छैन बाटो, टाढो बाटो छैन,
उताडा त छैन नि भयो होला, अब कता कता घुम्नुपर्छ। टडापिक टडापिक पुरै रातो पनि कस्तो डार्क रातो त यो त मैले फर्स्ट टाइम हेरेँ यस्तो रातो त।
धेरै कडा भयो।
म फर्स्टचोटि मैले त्यो म्यापको पनि कलर फरक देखेँ। गाइजहरू फाइनल्ली त्यो जाम कटेर चाहिँ हामी भित्री बाटो छिर्यौँ है। यस्तो जाम छ कि यो चाहिँ फर्स्टचोटि देखेको क्या मैले। सोल्टी हात ठड्याउँदै हिँड्छु यार म त। फर्स्टचोटि यस्तो जाम देखेको, त्यो ट्रेन स्टेसनसम्म छ जस्तो छ है। अब क्यामेरा यता छ, पछाडि देखिँदैन होला, यता राइटपट्टि छ, अब लेफ्टपट्टि मात्रै देखिन्छ, त्यही भएर त्यस्तै कुरा गाइजहरू। तर फर्स्ट टाइम देखेको यस्तो म
होइन यहीँ रहेछ।
राउन्डअबाउटसम्म छ नि। सोल्टी त गाडी रोक्यो, कता जाने हो कि के गर्ने हो थाहा छैन।
अगाडि जाने होला, अब त्यो राउन्ड बाटो जाने कहाँ जाने भयो क्या।
अब त्यत्रो ट्राफिक छ, अब गाडी पनि अड्क्यो अब।
पैसा फेरि हिँड्दै हिँड्दै हेर्न आउनुपर्छ क्या त।
के हो झारिदिउँ म, रोकिदिउँ
नो
के त यहाँ जाने मान्छेले त रोकिदिनु पऱ्यो नि त होइन। भर्खर त्यत्रो जाम कटेर आएछ, उसलाई जाम हेर्न जानु पऱ्यो अरे।
नेपाली हो नि त।
नेपाल त डोजर हेर्न जाने हो नि, कहाँ जाम हेर्न जाने हो त?
त्यहाँ जाममा बस्यो भने
अघि त्यो सानो डोजर थियो त, झार्दियो भने म झारिदिन्थेँ नि।
डोजर नि हेर्छ, जाम पनि हेर्छ।
तर डोजरसँगको हाम्रो कनेक्सन चाहिँ अर्कै हुन्छ है, अचम्म छ यार।
हुँदैन हुँदैन केही पनि।
ल तिम्रो हुँदैन होला होइन, हामी भात नखाई नखाई भोकै डोजर हेर्न जान्थ्यौँ। मलाई थाहा छ कतिचोटि स्कुलबाट घर नगइकन डोजरले यहाँ खन्दैछ भनेपछि कुद्ने हो डोजर हेर्नलाई, भोकसोक त गोलीमार, त्यस्तोबाट आएको मान्छे हामी। के हेप्छौ बहिनी?
कसले हेरेर के आएछ माइ माइ
ल बु झर त झर। मलाई एभ्रीचोटि त्यो के आयो भनेदेखि फाइन हो कि जस्तो लाग्छ यार। आजकल के भएको, मैले त्यस्तो गल्ती त गरेँ होइन, प्ल्यात्तै फाइन आयो भने त कसम। झर त बु ल, सरी।
लग्छु किन हान्छ।
मलाई आजकल होइन गाइजहरू साँच्ची त्यो लेटर बक्समा छ, त्यो मेल बक्समा मेल आयो भनेदेखि ला कतै फाइन आयो कि भन्ने हुन्छ कि। कुनै बेला हुइकाइरहेको हुन्छ, हुइकाउन चाहिँ कसको ए म त पूजा दिएको भनेर सुनि, म त दिएको नि फेरि बेर लाग्दैन आइरहेको हुन्छ।
Water bill
अनि अस्ति पनि त्यो मेला रहेछ, मैले निसुलाई निसु हेर न त्यो के को हो भनेर भनेको। अब कुनै बेला त अब 2-3 स्पिड बढी चलाएर हुन्छ नि त। अनि फेरि अब त्यही हो, अब आफूले काम नगरेको बेलामा पैसा नभएको बेलामा फाइन आयो भने अर्को तनाव हुन्छ भनेर चाहिँ मलाई त्यो हो। पहिला पहिला चाहिँ धेरै मैले त्यो मलाई केही नहुँदा काम गर्दा चाहिँ के अरे काम टन्न गर्दा चाहिँ खासै केही लाग्दैन थियो होइन, त्यो फाइन आए पनि तिरिन्थ्यो भन्ने लाग्थ्यो। आजकल चाहिँ काम आफूले नगरेपछि चाहिँ फाइन आयो भने पनि ला फाइन नआओस् आउने हो कि भन्ने डर लाग्ने रहेछ। के भयो थाहा छैन, यो मलाई मात्रै हुने कि अरूलाई हुने हो। ल गाइजहरू घर आइपुग्यो, अब त्यही हो। अब भिडियो एडिट गरेर फेरि आजै भिडियो एडिट गरेर आजै अपलोड गर्न छ, अब त्यही भएर ल अब सी you